एक दिन कसैले नचिताएको कुरा भयो। त्यति बेला राजा वीरेन्द्रको बसाई नागार्जुन दरबारको हेमन्तवासमा थियो। साल थियो 2055 र महिना थियो कार्तिक र दिन थियो 18 गते। रातको समयमा अचानक राजा वीरेन्द्रको स्वास्थ्यमा समस्या देखियो। छातीको पीडाले उनी छटपटिए, सहन सक्ने स्थिति नै रहेन। त्यति बेला शाही चिकित्सकद्वय मुटुरोग विशेषज्ञ डाक्टर मृगेन्द्र राज पाण्डे र वरिष्ठ फिजिसियन डाक्टर खगेन्द्र बहादुर श्रेष्ठ तथा वरिष्ठ नर्सहरू रामेश्वरी श्रेष्ठ र सरला श्रेष्ठको जिम्मेवारी राजाको स्वास्थ्य रेखदेख गर्नु थियो। डाक्टरहरूको बारम्बारको आग्रह विपरीत उपचारका लागि अस्पताल जान राजाले अस्वीकार गरे। केही जोर नचलेपछि नागार्जुन दरबारमा रहेको उनको शयनकक्ष नै उपचार थलो बन्यो।